यो सरकार चाहिँ टिक्छ टिक्दैन के हुन्छ भन्ने कुरा सरकार आफैमा निर्भर रहने कुरा हो, अरूमा निर्भर रहने विषय होइन। भएको छ। मुलुकको राष्ट्रिय अस्मिताको रक्षा गर्नु छ। अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा र मुलुकमा सुशासन दिन जरुरी छ। यो लोकतन्त्र स्थापना भइसकेपछि मुलुकले जनताको डेलिभरी सेवा दिन नसक्ने अथवा जे जति जटिल समस्याहरू पैदा भइरहेको छ त्यसको पछाडिको मूल समस्या भनेको भ्रष्टाचारीको समस्या हो, कमिसन तन्त्रको समस्या हो र सुशासनको अभाव हो। त्यस कारणले गर्दाखेरि सुशासनको लागि पनि अभियान सञ्चालन गर्नुपर्छ। त्यस अतिरिक्त सामाजिक न्याय सहितका चाहिँ समसामयिक विषयहरूको सन्दर्भमा जनताका विभिन्न पेसागत व्यवसायगत समस्याहरू जो बढिरहेका चाहिँ छन् ती समस्याहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ सदन चलेको बेलामा सदनबाटै सरकारको ध्यान आकर्षण गराउने, खबरदारी गराउने ती विषयहरूमा र सदन नचलेको बेलामा सडकबाट पनि ती विषयहरूमा ध्यान आकर्षण गराउने भनेरै यतिखेर चाहिँ हामीले विषयवस्तु केन्द्रित भएर चाहिँ लागिरहेका चाहिँ छौँ। अभियानको क्रममा जनताका समस्याहरू बुझ्ने, सुन्ने र त्यही ढङ्गले जनतासँग एउटा इन्ट्रेक्सन गर्ने, शहीद बेपत्ता, घाइते अपाङ्ग लगायतका सबैभन्दा पछाडि परेका, हेर्दाखेरि भौगोलिक रूपले नजिक भए पनि सुगम भए पनि आर्थिक सामाजिक दृष्टिकोणले चाहिँ अत्यन्तै पछाडि परेको क्षेत्र भनेको सीमावर्ती क्षेत्र नै हो। हुलाकी राजमार्ग पूर्व पश्चिमको सीमावर्ती क्षेत्र नै बढी पछाडि परिरहेको देखिन्छ। त्यस कारणले त्यही अभियान चाहिँ हामीले सञ्चालन गऱ्यौँ र त्यहाँका समस्याहरू सुन्दाखेरि चाहिँ, त्यहाँका समस्याहरू हेर्दाखेरि चाहिँ राज्यको तर्फबाट अत्यन्तै उपेक्षा भएको देखिन्छ र भौगोलिक रूपले दुर्गम त होइन, तर राज्यका नीतिहरूमा तपाईँको सोचहरूमा चाहिँ मतलब नीति निर्माण गर्ने कुरामा सबै ठाउँमा ध्यान पुर्याउन सकेन भने भौगोलिक रूपले सुगम हुँदाहुँदै पनि चाहिँ दुर्गम हुँदो रहेछ भन्ने देखिन्छ। ती अपाङ्गहरू सबैसँग भेटघाट, कुराकानी, छलफल, यो क्रममा चाहिँ जनतामा एउटा राम्रो लहर उभार चाहिँ देखियो। हरेक जिल्लामा चाहिँ भेटघाट गर्ने, सामान्य घर दैलो गर्ने, भेटघाट गर्ने, अब चोक सभा, पिँढी सभा, कोण सभा जस्तो यस्तै टाइपको चाहिँ गर्दै जाने, ग्रुप ग्रुप जम्मा गर्ने, सुझावहरू सुन्ने भनेर चाहिँ त्यो ढङ्गले चाहिँ सुरु गरेको। ठाउँ ठाउँमा स्वागत गर्ने, सम्मान गर्ने, साना साना कोण सभा, चोक सभा भनेर भन्यो, बृहत आमसभा हुने, होइन, यो खालको चाहिँ तपाईँको प्रक्रियाहरू देखियो। मान्छे जनतामा लहर चाहिँ अत्यन्तै राम्रो देखियो र करिब करिबन चाहिँ पुग नपुग 1 करोडको सेरोफेरोमा चाहिँ जनतासँगको सम्पर्क, इन्ट्रेक्सन भएको देखिन्छ र त्यसले माओवादी पार्टीप्रतिको आशा अपेक्षा अत्यन्तै उच्च देखा पर्यो। पार्टी नेतृत्वप्रतिको आशा अपेक्षा पनि अत्यन्तै उच्च प्रकारको देखियो र माओवादीले नै समस्याहरू सम्बोधन गर्न सक्छ भन्ने प्रकारको आशा अपेक्षाका साथ नै जनता चाहिँ त्यो खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सन्दर्भमा हेर्दाखेरि अत्यन्तै उपलब्धिमूलक प्रकारको अभियान भयो भन्ने लाग्छ। उपसमितिको तर्फबाट एउटा रिपोर्ट आएको छ, भ्रष्टाचारी भएको छ भनेर चाहिँ भनेको चाहिँ छ। चाहिँ लागत खर्चको हिसाबले, सुरुको एस्टिमेटको हिसाबले, सुरुको लागत खर्चको हिसाबले 14 अरब चान्चुन चाहिँ लाग्छ भनेर भनेको थियो। पछि रिइस्टिमेट गर्यो, टाइम पनि एक्सटेन्सन भयो, रिइस्टिमेट गर्यो, त्यसले गर्दाखेरि झन्डै चाहिँ तपाईँको 22 अरब लाग्ने भनेर भन्यो। होइन, पछिल्लो समयमा सम्झौता भयो, टेन्डर आह्वान सम्झौता भयो, त्यही अनुसार अगाडि बढ्यो। अब अगाडि बढ्ने क्रममा अहिले चाहिँ दुई तिनवटा कुराहरूको बारेमा पोइन्ट आउट गर्न खोजेको, अब समितिले पोइन्ट आउट गर्न खोजेको देखिन्छ। एउटा त चाहिँ तपाईँको चाहिँ रनवेको चाहिँ हाइट चाहिँ एग्रिमेन्टको टाइममा रनवेको हाइट अलिक बढाउने भनेर भनेको थियो। रनवेको हाइट बढाउनलाई चाहिँ कति चाहिँ माटो, ढुङ्गा माटो चाहिँ मतलब सप्लाई गर्नुपर्छ, होइन, त्यही अनुसारको लगत एस्टिमेट तयार गरिएको थियो भनेर भनेको थियो। किन भन्ने चाहिँ छ, खर्च चाहिँ भएको छ, तर त्यो अनुसारको माटो सप्लाई, त्यो अनुसारको गिटी ढुङ्गा सप्लाई गरेर चाहिँ रनवेको हाइट बनाउने कुरामा पुगेन भन्ने चाहिँ छ, होइन, एउटा त्यो औँल्याएको चाहिँ छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ छिने डाँडाको चाहिँ तपाईँको थुमको चाहिँ कटिङ गर्ने भनेर भनेकोमा चाहिँ, होइन, जति कटिङ गर्ने भनेर भनेको थियो त्योभन्दा बेसी कटिङ गरेको छ, होइन। कटिङ गरेको कस्ट चाहिँ तपाईँको पहिले एग्रिमेन्ट अनुसारकै चाहिँ तपाईँको चाहिँ खर्च अनुसार चाहिँ हुनुपर्नेमा फेरि एक्स्ट्रा खर्च भएको छ भन्ने पनि छ, होइन। यस्ता यस्ता केही इस्युहरू उठेका चाहिँ छन्, होइन।
त्यस्तै भित्र चाहिँ आइसी फिटिङ गर्ने कुराको सन्दर्भमा इक्विपमेन्ट्सहरू फिटिङ गर्ने सवालमा पनि चाहिँ पहिलेकै एग्रिमेन्ट अनुसार फिटिङ हुनुपर्ने हो भन्ने देखिन्छ भन्छन्, तर पछि त्यसको पनि एक्स्ट्रा फिटिङ भएको छ भन्ने छ अथवा एक्स्ट्रा खर्चबाट फिटिङ भएको छ भन्ने छ। यस्ता यस्ता चाहिँ तपाईँको लगभग एस्टिमेटमा तलमाथि अपडाउन भइरहने कुरा। दोस्रो कुरा चाहिँ तपाईँको मापदण्ड अनुसार चाहिँ सुरुमा जुन प्रकारको मापदण्ड बनाइएको थियो, जुन प्रकारको डिपिआर तयार गरेर एग्रिमेन्ट गरेका थियो त्यो अनुसार भएन भन्ने प्रकारका क्वेसनहरू उठेका चाहिँ छन्। यो नीतिगत तहमा उठेको क्वेसन हो, होइन। समितिले तयार गर्ने भनेर भनेको नीतिगत सिफारिस गर्ने कुरा हो। उपसमितिले या चाहिँ संसदीय समितिले तयार गर्ने रिपोर्ट भनेर भनेको नीतिगत रूपमा तयार गर्ने रिपोर्ट हो। अब त्यसको न्यायिक प्रकारको छानबिन चाहिँ कसले गर्नुपर्छ त? राज्यका अङ्गहरूले चाहिँ, होइन, कानुनविदहरू, इन्जिनियरहरू, प्राविधिकहरू, अनुसन्धानकर्ताहरू राखेर चाहिँ तपाईँको त्यसले न्यायिक छानबिन गर्ने हो। न्यायिक छानबिन समितिले गरेको निर्णय चाहिँ प्राविधिक ढङ्गले पनि उसले फाइन्ड आउट गर्छ, होइन। लगभग एस्टिमेटदेखि लिएर इन्जिनियरिङ डिजाइन अनुसार कति भयो भएन, यी सबै कुराहरू प्राविधिक ढङ्गले नै फाइन्ड आउट गर्छ, कानुनी ढङ्गले फाइन्ड आउट गर्छ। त्यो रूपले जस्टिफाई भएको अवस्थामा, त्यो रूपले पुष्टि भएको अवस्थामा चाहिँ कानुनको भागीदार बन्छ, मतलब कारबाहीको भागीदार बन्छ, को को दोषी छन् कारबाहीको भागीदार बन्छ र बन्नुपर्छ, होइन। अहिले समितिले नीतिगत रिपोर्ट चाहिँ लिएर आएको छ, होइन। त्यसले समितिले लिएर आएको नीतिगत रिपोर्टमा, होइन, केही न केही त हुनुपर्छ भन्ने अनुमान देखिन्छ। त्यसो भएको हुनाले त्यसलाई न्यायिक छानबिनबाट चाहिँ त्यसलाई निरूपण गर्नुपर्छ। छिटोभन्दा छिटो न्यायिक छानबिन गर्नुपर्छ। नीतिगत छानबिनले मात्रै त्यस्ता प्राविधिक विषयहरूमा त नीतिगत छानबिनले मात्रै त पुग्दैन चाहिँ। नीतिगत छानबिनले त सङ्केत दिने हो, दिशा ओरिएन्टेस गर्ने हो चाहिँ, सङ्केत दिने हो चाहिँ त्यो चाहिँ, होइन। नीतिगत छानबिन नै चाहिँ तपाईँको चाहिँ न्यायिक छानबिनको डकुमेन्टको बेस त बन्दैन चाहिँ त्यो चाहिँ, होइन, कारबाहीको चाहिँ बेस त बन्दैन चाहिँ। त्यस कारणले गर्दाखेरि नीतिगत छानबिनले एउटा केही न केही सङ्केत गरेको छ, न्यायिक छानबिनको माग गरेको देखिन्छ। त्यसो भएको हुनाले न्यायिक प्रकारको छानबिन गरेर चाहिँ कति भ्रष्टाचारी भएका छन्, कति के भएका छन्, त्यसको छानबिन गरेर चाहिँ जसले चाहिँ आर्थिक अपचलन गरेको छ ती कारबाहीको दायराभित्र हुनुपर्छ भन्ने नै हो। त्यस कारणले भ्रष्टाचारको केसमा जहाँसुकै जोसुकैले गरेको रहेछ भन्ने पनि चाहिँ छुट दिनु हुँदैन, राज्यको प्रोपर्टीलाई दुरुपयोग गर्न दिनु हुँदैन, कारबाहीको भागीदार हुनुपर्छ। र तर त्यसको नाममा चाहिँ ठिक ढङ्गले न्यायिक छानबिन गरेर प्राविधिक रूपले कानुनी रूपले सबै कोणबाट छानबिन गरेर चाहिँ त्यो जस्टिफाई हुनुपर्छ। त्यतिकै प्रोपगन्डाको विषय बनाएर मात्रै पनि हुँदैन त त्यो त। त्यसो भएको हुनाले यो ढङ्गले जानुपर्छ भन्ने मान्यता हो। त्यसो भएको हुनाले एउटा त्यो अर्को कुरा विकास निर्माणसँग जोडिएका विषयहरू लगायतका सबै क्षेत्रमा चाहिँ जहाँ जहाँ अनियमितता भएको छ, जहाँ जहाँ व्यतिथि भएको छ, ती सबै कुरामा उठाउने हो प्रतिपक्षले, होइन। सरकारको कुरा मात्रै उठायो भन्ने कुरा जो यहाँले ध्यान आकर्षण गराउनु भयो, होइन, सरकारले ठिक ढङ्गले काम गर्न सकेन भनेर त उठाउने कुरा स्वाभाविक कुरा हो। फ्याक्ट कुरा जे देखेको छ त्यही भन्ने हो नि। अगुवा त यतिखेर नेतृत्व त सरकारले गरिरहेको अवस्था हो। अहिले हामीले सरकारको कुरा गरिरहेका छैनौँ, तर यो सरकार चाहिँ टिक्छ टिक्दैन के हुन्छ भन्ने कुरा सरकार आफैमा निर्भर रहने कुरा हो, अरूमा निर्भर रहने विषय होइन, होइन। सरकार आफैमा निर्भर रहने कुरा हो। राम्रो काम गर्दै गयो भने सरकार टिक्छ, बेठिक काम गर्दै गयो भने सरकार जान्छ, होइन। त्यो त चाहिँ सरकारको काम कारबाहीमा निर्भर रहने विषय हो। डेमोक्रेसीमा कहिलेकाहीँ काम गर्दाखेरि विफल हुन सक्छ। प्रतिपक्षले सरकारले गर्ने कामहरूको सन्दर्भमा सुशासनको बारेमा काम गर्न पाइँदैन भनेर प्रतिपक्षले रोक्या त छैन त, होइन। प्रतिपक्षले संविधान सम्मत ढङ्गले जानुपर्छ, कानुन सम्मत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा त हर हमेसा प्रतिपक्षले सकारात्मक ढङ्गले भूमिका खेलिरहेको छ, होइन। अब तपाईँको चाहिँ शिक्षकहरूको सन्दर्भमा होस् या चाहिँ तपाईँको डाक्टरहरूको सन्दर्भमा होस् या राज्यका अन्य निकायहरूको सन्दर्भमा होस्, जे जति समस्याहरू परेका छ त्यसलाई संवाद, सहमति, समझदारीको आधारमा चलाउनुपर्छ भनेर भनिरहेको चाहिँ छ। सरकारले गर्ने भूमिका त त्यही त होला त, होइन।